অতি দুখেৰে জনাওঁ যে যোৱাকালি আমি অতি এটা নভবা, মানে কেতিয়াও আমি ভাবিব নোৱাৰা এটা আমি খবৰ পালোঁ যে আমাৰ হিয়াৰ আমঠু জুবিন গাৰ্গ পৃথিৱীৰ পৰা হেৰাই গৈছে। তো সকলো ৰাইজে অতি ম্ৰিয়মান, গোটেই অসমবাসী আজি ম্ৰিয়মান, তেওঁক হেৰুৱাই এটা যুগৰ অৱসান হ'ল। এজন অভিভাৱক আমি হেৰুৱালোঁ। তো আজি আমি তেওঁলৈ একাজলি অশ্ৰু অঞ্জলি যাচিবলৈ আমি সমূহ কেটেতংবাসী ৰাইজে লগ লাগি এটি অনুষ্ঠান আয়োজন কৰিছিলোঁ, শ্ৰদ্ধাঞ্জলি অনুষ্ঠান। এয়া সকলো সমবেত হৈ আমি তেওঁলৈ শ্ৰদ্ধাঞ্জলি যাচিলোঁ। তেওঁ আমাৰ মাজত সদায় জি থাকক, তেওঁ অমৰ হওক, তেওঁ সদায় আমাৰ বুকুৰ মাজত থাকিব। অসমবাসীৰ বাবে জুবিন গাৰ্গ সদায় জীয়াই থাকিব। ইয়াকে কৈছোঁ, বহুত বেছি নকওঁ আৰু ধন্যবাদ।
हजुरहरू सबैलाई ज्ञात छ कि हिजो हाम्रो आसामको एकजना जसलाई हार्ट थ्रब भनेर हामीले जान्दछौँ, उहाँ केवल आसामको एउटा भन्छ नि नक्षत्र भन्छ नि, जसलाई स्टार, के उपनामले उहाँलाई हामीले सम्बोधन गरौँ है। अब मान्छेको एज ए ह्युमन बिङ्सको हिसाबमा हेर्दाखेरि उहाँ एकजना ट्रु सेन्समा लिटरली उहाँ एकजना ह्युमन बिङ्स हुनुहुन्थ्यो जुबिन गार्ग। त्यसरी नै उहाँ, उसको स्वभाव, चरित्रहरू हो भने डाउन टु अर्थ, अनेस्ट हो। र त्यसको उपरान्त पनि यस सङ्गीतको क्षेत्रमा उहाँले जुन योगदान गर्नुभएको छ, त्यो यस्तो खालको योगदान सायद भविष्यको दिनहरूमा पनि साह्रो गाह्रै पर्छ होला वा धेरै पिँढीहरू हामीले कुरेर बस्नुपर्ने हुन्छ होला। र त्यस्तो एकजना महान, जसलाई हामी महान भन्न चाहन्छौँ र आसामको एउटा सम्पत्ति, असमको सम्पदालाई हामीले आज अकस्मात गुमाएको लागि हामी अत्यन्त दुखित छौँ, हामी स्तब्ध छौँ र शोकाकुल भएर बसेका छौँ। र यो अखिल असम गोर्खा छात्र सङ्घ केटेटोङ पावेबनगाउँ आञ्चलिक समितिको आह्वानमा, पहलमा आज यो श्रद्धाञ्जली अनुष्ठान यहाँ सम्पन्न भइरहेको छ। र म के भन्न चाहन्छु भने यो आक्सु केटेटोङ पावेबनगाउँ आञ्चलिक समितिको सम्पूर्ण यहाँहरूको टिमलाई, पदाधिकारी वर्गलाई म एकजना यहाँको बासिन्दाको रूपमा अशेष बहुत बहुत धन्यवाद ज्ञापन गर्न चाहन्छु।